नेपाली काङ्ग्रेसको साउन 2 गते बस्ने बैठकले नीति अधिवेशनको मिति घोषणा गर्छ, राष्ट्रव्यापी रूपमा अभियान घोषणा गर्छ, विभागहरू गठन गर्ने प्रक्रिया सुरु गर्छ, त्यो पुरानो दललाई तरोताजगी बनाएर नवीन बनाउने क्रम सुरु गर्छ। कतिपयले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन् यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुराना हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाटै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिलेको अवस्थामा बलियो बनाउने, नेपाली काङ्ग्रेसलाई अझै परिपक्व बनाउने, अझै संयमित बनाउने र बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेसलाई लिइराखेर यो देशलाई अगाडि लिएर जाने भन्ने लक्ष्यमा हामी छौँ। त्यसैले कुनै नयाँ दलका साथी आइराखेर या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला, पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर, पाको नेतृत्व यही छन्। युवा भनेर चाहिएको नेतृत्व खोज्नु पर्यो भने देशलाई नेतृत्व गरेर एउटा सपनाका साथ मुलुकलाई लिएर जाने युवा नेतृत्व पनि काङ्ग्रेससँग काबिल ढङ्गले छ। काङ्ग्रेसले नै बदलिएको काङ्ग्रेसले, बलियो काङ्ग्रेसले मुलुकलाई, मुलुकका सबै समुदायलाई, सबै भाषाभाषीलाई नेतृत्व गरेर जान सक्दछ। हिमालदेखि मधेसदेखि तराईसम्मलाई, खसारेदेखि लिएर जनजातिसम्मलाई, दलित समुदायदेखि लिएर पिछडिएको अर्को समुदायलाई, थारूदेखि लिएर चाहिँ हिमालको होलमुख डाँडाको कुनै कुनामा बसेको जातिसम्मलाई नेतृत्व गर्न नेपाल देशलाई समुन्नत बनाउन नेपाली काङ्ग्रेसले सक्छ। दक्षिणको भारतलाई, उत्तरको चीनलाई, सात समुद्र पारीको अमेरिकालाई, पाको पुस्तालाई, युवा पुस्तालाई, पहाडलाई, मधेसलाई, हिमाललाई, सबैलाई समन्वय काङ्ग्रेसले गर्न सक्छ। त्यो गर्न सक्ने ठुलो हृदय र त्यो परिपक्वता काङ्ग्रेससँग छ र त्यो यात्रामा तमु सङ्घ नेपालको जिम्मेवार ढङ्गको, सशक्त ढङ्गको, प्रभावकारी ढङ्गको भूमिका हुनेछ।